व्यक्ति चिन्न नसक्नेहरूले पार्टी चिनेर के पाए? व्यक्ति चिन्न नसक्नेहरूले पार्टी चिनेर के पाए? कहिले यो, कहिले त्यो भन्दै 30 वर्ष हिंड्दा पनि न दिशा भेटियो न गन्तव्य। चुनाव आउँदा झोले र भरौटे अघि सारिन्छन्, भोट किनिन्छ, नारा फेरिन्छ, तर परिणाम उही दोहोरिन्छ। उता हुँदा यो र त्यो भन्दै गाली बुन्नेहरू सत्ता नजिकिँदा अचानक मायालु भाषामा बोल्न थाल्छन्, सब ठीक छ भन्दै कमजोरी ढाकिन्छ, गल्तीलाई उपलब्धि बनाइन्छ, प्रश्न गर्नेहरू शत्रु ठहरिन्छन्, चुप लाग्नेहरू योग्य नागरिक कहलिन्छन्। सबैभन्दा दुःखद कुरा पटक-पटक एउटै भ्रष्टलाई रोजिन्छ। अनुभवबाट सिक्नुपर्ने ठाउँमा भावनाले शासन गर्छ। परिवर्तन भाषणमा खोजिन्छ तर भोटमा खोजिँदैन। देश पार्टीको झण्डाले होइन, सही व्यक्तिको चयनले बन्छ। जबसम्म हामी चिन्ह होइन चरित्र हेर्न सिक्दैनौँ, तबसम्म हरेक चुनाव केवल अर्को धोका साबित भइरहन्छ। तसर्थ बा, भोलि आवाज म पनि उठाउँला, गोली म माथि पनि झर्ला। त्यसैले बिन्ती आमा, यो चोटी छोराछोरी मार्ने, भ्रस्टाचार गर्ने र देश बेच्न पछि नपर्नेहरुसँग सम्झौता नगरिदिनुस्। Enough is enough, so vote for change. जयदेश, सबैकोजयहोस।